नमस्ते साथीहरू, स्वागत छ गीता प्रधान अफिसियलमा। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज म बिहानै 7 बजे भिडियो स्टार्ट गरिरहेको छु। आज चाहिँ हाम्रो घर सासूको श्राद्ध छ। अनि अब बाहुन बाजे पनि आउने बेला भइसक्यो। हाम्रो चाहिँ तिथि चाहिँ बिहान 12 बजीसम्म छ कि, त्यही भएर बिहानीमा आउनुहुन्छ बाहुन बाजे पनि। हामीले नुहाइधुवाइ गरेर झाडु पोछा गरेर सबै ठिक्क तयार पारिसक्यो। अब पकाउन मात्र बाँकी छ। बाहुन बाजे आउनु भएन, अब आउने बेला भयो। त्यही भएर हेर्दै गर्नु होला है त साथीहरू। चराहरूले पनि भ्याइदिन्छ, मुसाले त्यस्तै गराउँछ। बारीमा आलु पनि हुन लागिसके। चाहिँ मैले श्राद्धको सामान रेडी गरिसकेँ। यहाँ पाती, यहाँ दुबो, यो चाहिँ टिका, यो चाहिँ बत्ती, अनि त्यसपछि यो घिउका बत्ती, त्यसपछि यहाँ जौको पिठो, त्यसपछि यहाँ दुना टपरी। अब उता नानीले के पकाउँदैछ हेरौँ। यहाँ फलफुल ल्याएर रेडी छ। के पकाइस्?
हलुवा।
जोडले बोल्न।
हलुवा हलुवा हलुवा।
प्रसादीलाई बनाएको सुजी। अनि यो अचार बनाउनलाई आलु उसिनेर फोकेर रेडी छ। यो चाहिँ तरकारीलाई कि अचारलाई?
अचारलाई हो।
बन्दा चाहिँ अचारलाई रेडी छ साथीहरू। अब हेर्दै गर्नुहोला है त। यहाँ पूजा सुरु भयो हाम्रो साथीहरू।
ल अब उतो कटोरा जलले यहाँ छेप्नुहोस्। गोभ्यो नमः सौरभेभ्यः ब्रह्मस्वभावेभ्यः पवित्राभ्यां नमो नमः। इरावती धेनुमति पवित्र मसिति गवा मध्यम साम्य गामदेव्यै नमः। चन्दन अक्षता फुलले चाहिँ पूजा गर्नुहोस् गाई सम्झेर। ओम गोभ्यो नमः सौरभेभ्यः ब्रह्मस्वभावेभ्यः पवित्राभ्यां नमो नमः। इरावती धेनुमति पवित्र मसिति गवा मध्यम साम्यम गामदेव्यै नमः। ल त्यो कटोरा हात जोड्नु, त्यो छोएर पैसा पादासु शिरोरवेश कोटि युगधारणे नमः। ल अब त्यहाँबाट कुशको टुक्रा लिएर त्यहाँ छुनुहोस् यसलाई। हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत विष्णु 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 श्रीमत गत महापुरुष विष्णु रागे पर्वतपान सकल सृष्टि कारणो ब्राह्मणो द्वितीय परार्धे श्री श्वेतबारा कल्पै वैवस्वतान्तरे अष्टाया विंशे शताब्दीमे कलियुगे कलियुग सप्तखोचरणे जम्बुद्वीपे भरतवर्षे भरतखण्डे आर्य अवतारक देशे नेपाल राज्य कोशको क्षेत्र पश्चिम भागे श्रीकृष्ण गण्डकीयम दक्षिण भागे मध्यस्थले लुम्बिनी ग्रामे स्थल मध्ये भैरवा नगरे सिद्धार्थनगर ग्राम पुण्यस्थले। सिद्धार्थनगर त परोपरी हो होइन? मायादेवी हो। मायादेवी वार्ड नम्बर 8।
मायादेवी परो हाम्रो त 8।
यसो के अरे बुद्ध गुम्बा स्थान मध्ये पुण्यस्थले कालयुक्त नाम संवत्सर पूर्व दक्षिणायने हेमन्त ऋतु मासत मासे पौष शुक्ल पक्ष दशमी तिथि होइन र? दशमी तिथि।
यहाँ चाहिँ खिर पाकिरहेको छ। यहाँ हाम्रो दिदी हुनुहुन्छ, मेरो जेठानी दिदी। खै हाई गर्नु न हो मेरो साथीहरूलाई, यसो हाई गर्नु न, यस्तो गर्नु न, हाई गर्नु न, सबै साथीहरूलाई हाई गर्नु न। मेरो दिदी हो, जेठानी दिदी, खिर पकाउँदै हुनुहुन्छ। खाने हो नि चिया त दिनभरि, अब जाडो छ त चियाले त बाँच्ने हो साथीहरू।
सब्जी पकाउँदैछु मैले। फ्ल्यास लाइट अन नै कहिले बाटो
नै कहिले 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 मालुम नै पऱ्यो, जहिले पनि भुल्छु म। यो मिसाउने हो।
घुमाइदिनुहोस्।
बिस्तारा भएर कि यो फेरि
बालुवाको बिस्तारा बनाइदिनु।
जेरो बारी खुवाएर घुमाउनु हो।
जे रूपाणि प्रथमं च नाना सुरा सन्त सोधा पुरा पुरो निपुरो अरन्ति नाना पुत्रासो एककलासं व्रता उद्भयन्तम सरस्वती। सर्वभित्र न्यूनम कुर्दियात। यहाँ तिनवटा रेखा बनाउनु, रेखा पितर बिन्दु सिञ्चेत यति नै एक घन्टा बिसाइदिनु। जे रूपाणि प्रथमं च नाना सुरा सन्त सोधा पुरा पुरो निपुरो त्यो कटोरा जलले यसो छेउदिनु। जलम संक्षिपेत पवित्रम संक्षिपेत न्यूनानि परिपूर्णते। ल यसो सभ्य हुनुहोस्। फेरि त्यहाँ यसो पूजा गरिदिनुहोस्। सन्नो देवी आएको पितर सन्चर विसर्पञ्च सन्तकुमारी नाम्न देव्यायम वस सर्व सामसरिकैको तिष्ठ श्राद्धं कत्वेन श्रुतस्मृत फलप्राप्त्यार्थं यस पिण्ड आसनं दद्यात। त्यही फुलमाथि राख्नु। ल अब अर्को मोटक लिएर त्यो पिण्डको डल्लो हातमा लिएर सङ्कल्प। हरिओम तस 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 पूर्व सङ्कल्प सिद्धिरस्तु अध्यय काश्यप गोत्रपन्नस्य टेकनाल नाम ब्रह्मणस्य अस्मद माता सन्तकुमारी नाम देव्यायम वस स्वरूप साम्बसरिकैको तिष्ठ श्राद्धे यस पिण्ड मृत स्वरूपेण अमृत स्वरूप अक्षय हेतु अस्ति सोधा। पवित्र पवित्रम संक्षिपेत त्यो कोखा राख्नु। यो कुशले चाहिँ नि तपाईँको यसो हात पुछेर त्यहाँ कोखा राखिदिनु दाहिने हात। लेप भागक्रम प्रक्ष तपाईँको हातमा तिल टाँसिया छ, पितृ छुचा हुन्छन् जम्मै हात टाँसिएको रेको। ल त्यो कुश नै कोखा राखिदिनुहोस्। ल सभ्य हुनुहोस्, फेरि पानी खानुहोस् आचम्य।
पितृले झन् दिने होइन र, के कसो छुचाउँछन् भन्नुहुन्छ होइन। पितृले दिए के अरे भगवान्ले के अरे
होइन, पितृलाई अर्पण गरेको चिज चाहे जे पनि हो, हातमा टाँसिएको, पट्टी चक्रिया टाँसिएको सफा पारेर दिनु पर्यो कि छोडिनु भएन।
अँ ए छोडिनु।
कल्पना गरेपछि त्यो छोडिनु भएन, त्यो बराबर दिन पर्यो।
ए
सबै आचम्य भयो। ल फुल अक्षता लिएर चाहिँ फेरि आमाको अनुहार सम्झेर हात जोड्नुहोस्।
अनुहार कस्तो छ थाहा छ तपाईँलाई? अनुहारै नदेखेको के थाहा
अनुहार त देख्नु होइन, देख्यो भने याद।
होइन, देखे पनि त सानो त 11 महिनाको बच्चाले कहाँ थाहा हुन्छ।
ओम जदिवा देवैर निमित्त सिञ्चिकर्मा मा तस्मादिन सुविश्वामञ्च तगो हस यदि दिव्या यदि एकनामको सूर्यमा तस्मादिन सुविश्वामञ्च तगो अन्तरेताराम पत्र पितर भास्कर मूर्ति निवास्कर मूर्ति ध्यानम पवित्र भास्कर मूर्ति पवित्र हेर्थ पवित्र मसीति तदक्षिणाम सर्व परिपूर्णते। ल त्यहीँ चढाइदिनुहोस्। सर्वभित्र न्युजम कुर्दिया त फेरि अब सभ्य हुनुहोस्। फेरि एउटा मोटो सङ्कल्प लिनुहोस्। अध्यय
के झरो? भोक लाएर झरो?
त्यो निकाल्ने बेला भइसकेको छ।
भोक लाएर झरो के?
अध्यय काश गोत्रपञ्च टेकनाम नाम ब्रह्मणस्य अस्मत असमत माता सन्तकुमारी नाम्न देव्याम वस सर्व सामसरिकैको तिष्ठ श्राद्धे यस पिण्ड इदम पिण्ड प्रत्यय बने जनन्ति पत्सोदा त्यहीँ राखिदिनु। ल त्यो अघि घुसारेको त्यो निकालेर यता पिण्डको दक्षिणतिर त्यहीँ राखिदिनु।
कसले झिक्ने? दायाँले झिक्ने कि दाहिनेले झिक्ने?
होइन, यता बायाँतिर ल्याउनु। हो, यता ल्याएर यहाँ राखिदिनु।
गोली हो कि झन्डै गरेको भनेको हो।
ए के हो र त्यो?
निभा बन्धनम भनेको निभा
ए
फेरि सभ्य हुनुहोस्, फेरि यति पानी खाइदिनुहोस्। ल
ध्वजा बाँधिदिनु पर्दैन
नमो पितरो रसाय। अब फेरि अब सभ्य हुनुहोस् त। नमो पितरो रसाय सूत्रम दद्यात। फुकुपत्ती
के?
सूत्रम दद्यात। यो फुकुबत्ती यस्तो गराएर ट्याक्क राखिदिनुहोस्।
उत्तर दक्षिणको बाटो। ल यो जनै निकाल्नुहोस्, यहाँ यस्तो गोलो बनाएर राख्नु। यज्ञोपवीतम। ल यो ध्वजा पनि त्यस्तो गोलो बनाएर राख्नु। वस्त्रम द्रव्यादि आत्मनाञ्च सिञ्चेत। ल त्यो पनि राख्नु।
त्यो दुइटै राख्नु न।
ल अन्यन ताम्बुल सुपारी कोखा राखिदिनु। एउटा पैसो राखिदिनु। हिरण्य गर्भस्थ गर्भ हिमावर्षो अनन्त फलक निमित्त भिक्षान्ति परिश्रमे न्यूनानी परिपूर्णते। ल अब चाहिँ नि धूपदीप अगरबत्ती बालिदिनुहोस्, ज्योतिबत्ती बालिदिनुहोस्।
अलिकति घिउमा गरेर
घिउको बत्ती त उ त्यो बौद्धमा मैले घिउको बत्ती
गरेको त्यो धेरै बेर टिकेन क्या त्यो त्यसको उयो निभिसक्यो।
ए अलि घिउ राख्ने भनेको।
एउटा भला गर्दाखेरि अरू सबै
बुहारी हो नि यिनी, हाम्रो बुहारी, हाम्रो नाति।
बुहारी।
हाई गर कान्छा, हाई हाई, चक्कुले होइन, हाई गर।
हाई गाजु।
अचार झान्नला हो।
हजुर।
खिर पाकिसक्यो।
ए बेसा रेडी। हलुवा ढेलुवा हो गया।
ए डढो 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 डढो
कति राख्नुपर्छ, कति लाग्छ?
राख अलि अलि भयो। सुस्त है सुस्त, भाउजूलाई छेप्लिस।
अझै अलि हाल्नु।
बल्ल बल्ल आयो कि त्यही पनि फेरि कमलले त अब जा त तेरो खुट्टा भाँचिदिन्छु कहिले त्यहाँ भन्ला फेरि। त्यस्ता कहाँ जा त अब तेरो खुट्टा भाँचिदिन्छु खुबै गइतिस् नि।
कस्तो गरे देखिस्?
लगाइस्।
कुरु ल भयो। र फेरि यति फुल अक्षता लिएर हात जोड्नुहोस्।
मेरो मोबाइल देखेर
ओम गोत्रनो वर्धन्ताम वर्धन्ताम दातारनो बि वर्धन्ताम श्राद्ध चनो वर्धन्ताम नागा चनो वर्धन्ताम बहुधि चनो अन्य चनो बहु भवेतम लभ्यम आशिकम सन्तु इति प्रतिवचनम।
पुरै उ भएको कि यहाँ भात खाँदैन। यहाँ खाँदैन।
त्यहीँ चढाइदिनु।
यहाँ उसलाई दिनु पुरा ऊ हुन्छ कि पुरै एकातिर हुन्छ कि
फेरि अब सभ्य हुनुहोस् त। यो दुनो ठाडो बनाएर यसभित्रको फुल र पवित्र लगाएर त्यहाँ चढाइदिनु।
त्यसले त्यो उसले सहज नभएर होला।
जान लाग्यो कि पुरै गयो जान लाग्यो कि बाबुले मसाले घोप्टे कि पुरै जान लाग्यो।
सपवित्र न्युजम कोर्जिया त अनि त्यो दुनो त्यहीँ छोडिदिनु, त्यो फुल र पवित्र मात्र त्यही माथि।
आफ्नो बाबु नयाँ भएर
हो, सपवित्र न्युजम कोर्जिया त। पवित्र हेर्छ पवित्र मसिति पवित्रम संक्षिपेत। फेरि सबै हुनुहोस् त। ब्राह्मण हस्ते तिलकम कुर्या।
कति कमाउनु गएको?
ल सपवित्र न्युजम कुर्या त न्यूनानि परिपूर्णते।
एक वर्ष हुँदा अब एक वर्ष भन्दा उहाँ
दुध कता राख्नु? यति एउटा जीवन पवित्रेण सजलम न्यूनं कुर्यात।
बोलाउने भन्दैन भर्खरै
सपवित्र न्यूनं कुर्यात। पवित्र यथ पवित्र मसिति पुनान क्षेत्रेण सूर्यो रश्मि। ल त्यसमा यति जल राखेर फेरि जल चढाइदिनु।
हाल्नु पाइन्छ। 5,000 पैसा नि त
ओम गङ्गे च यमुने चैव, धेरै पर्दैन।
5,000 भयो।
गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे जलसिं सुन्नुकं कुरु। ओम जलस्नानं समर्पयामि। ओम पितृदेवताभ्यो नमो नमः।
है अचार बनिसक्यो।
अचार बन्यो।
पिण्डको बासना
हेर्नु है गाइज, हेर्नु है,
हामीले बुहारीले बनाएको अचार हेर्नु गाइस, हेर्नु है साथीहरू।
ल बुहारीले बनाएको अचार खान आउनु।
भाइरल गरिदिनुहोस् है गाइज, भाइरल गरिदिनु।
अचार खान आउनु अरे यहाँ, हाम्रो बुहारीले बनाएको अचार मिठो छ अरे।
मिठो छ सबै जनतालाई।
कति पैसा कमाएको छ त्यसमा?
अब गयायै पितृरूपेण गयामेव जनार्दनं त्वन्दृष्टि पुनरीकाक्ष मुचते ऋणेतर गया गयो गया खड्ग गया मुक्तिदायका ईशान विष्णु कमलासन कार्तिकेयं कौचम मरेन्द्रं गणेश्वराणां कवचं मरेन्द्रं कलशोपादना तत मुक्ति हेतुस्ति नम गया नम गया धराय नम पितृदेवताभ्यो नमो नमः।
ए दिदीको छुट्टी भएको आज दिदीले
त्यही कुब्बा माथि राख्नु।
जान्छु बाहिर
ल अब सभ्य हुनुहोस्, बस्नुहोस्। अब द्विज दम्पतिले पूजा गर्ने। ल र टिपिदिनुहोस्। अब त्यसो
के गर्ने के गर्ने ए बाहिर
ल यहाँ पिण्डमाथि चढाउनुहोस्। ऊर्ध्वं घृतं कीलालं परिशोधक सदार्थ तर्पण पयोधारा पयाः पयमेति पवित्रेण सूर्यो रश्मि पवित्रं संक्षिपेत न्यूनानि परिपूर्णते।
लौ
ल उतो अम्खराबाट जल चढाउनुहोस्। ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे जलेषु सुन्नुकं कुरु पवित्रं संक्षिपेत। ल भयो। अब यति फुल र अक्षता लिएर चाहिँ हात जोड्नु।
देवताभ्य पितृभ्यश्च महायोगिश्चैव च नमो सोहाय सोधाय नित्यमेव नमो नमः। सप्तव्याधा दशारण्ये मृगा कालञ्जरे गिरौ चक्रवाका मानसे वयं मन्त्रसिद्ध्यार्थं पञ्चकोश गया यत्रं कोशमेव गयाशिरं यत्र यत्र समरे दिव्यं पितृणा दत्तमोक्षं श्राद्ध भौम गया देवता तथा देव गदाधरम् उभाभ्यं च नमस्कृत तत श्राद्धे समारभेत गया गयो गया दित गायत्री च खड्ग गया मुक्तिदायकाभ्यो नमो नमः।
आऊ जाऊ, बाहिर जाऊ, बाहिर जाने। अब मसँग जान्छु, जाऊ
ल त्यहाँ चढाइदिनु। सदा वसन्त्यं हृदयार त्यसैमा बाल्दैन केही फरक पर्दैन।
यसैमा बाल
कर्पूरदीपं करुणावतारं यसो घुमाइदिनुहोस्। कर्पूरदीपं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्त्यं हृदयारविन्दे भवं भवानी सहितं नमामि पितृआशितं सन्तु सर्वदा।
जाऊ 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 जाऊ, अझ
ल ऊ यहाँ कटोरा
यो ल्याएर यहाँ चढाउनु के टेक्नु न, यहाँ टेक्नु, यहाँ टेक्नु न।
अलि पर जान्न
ऊर्जं वहन्तिरमृतघृतं कीलालं पयसूत्रं पयः पयमिति पवित्रेण सूर्यो रश्मिभिः पयं दद्यात्। ल गङ्गे च यमुने चैव गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे जलेस्मिन् सुन्दकं कुरु पवित्रं संक्षिपेत। ल सबै चढाइदिनु,
सबै।
सबै चढाइदिनु। ल त्यति फुल अक्षता लिएर हात जोड्नुहोस् त। देवता पितृभ्यश्च महायोगी चैव च नमो सोहाय सोधा नित्यमेव नमो नमः। सप्तव्याधा दशारण्य मृगा कालञ्जरे गिरौ चक्रवाका मानसे वयं मन्त्र सिद्ध्यार्थं पञ्चकोश गया यत्रं कोशमेव गयाशिरं यत्र यत्र समरे दिव्यं पितृणा दत्तमोक्षं पितृदेवताभ्यो नमो नमः। ल चढाइदिनु। ल यति जल यसो जाने जल घुमाइदिनुहोस् त। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि प्रणाशन्तु प्रदक्षिणां पदे पदे। ल यसो ढोग्नुहोस् जानुहोस्। अब सकियो। पापात्मं पापकर्माणां पापसम्पदा त्राहिमा पुण्डरीकाक्ष सर्व पाप हरो भव सर्व कष्ट हरो भव सर्व दुःख हरो भव। ल
भयो।
अब भयो। ल अब तपाईँले ऊ दक्षिणा पूजा गर्नुहोस्। यो सङ्कल्प गर्यो सकभर आफूले राख्ने होइन, थोरै गर्ने, पछाडि फेरि दिनु होला। ल त्यसमा ऊ त्यो जलले छर्नुहोस्, जलम संक्षिपेत।
यो सबै हाल्दा भयो त्यो। यो त अहिले मलाई पछि चाहिन्छ।
फेरि फेरिलाई चाहिन्छ, पहिला चाहिन्छ। हो त्यो जलले छर्नु। हो हिरण्य गर्भस्थ गर्भ हेमावस अनन्त फलपुण्यम तथे शान्ति परिजने। ल फुल चन्दन अक्षताले पैसालाई पूजा गर्नुहोस्। ओम हिरण्य गर्भ समवतारे भूत जाता पतिरेखा सदाधार प्रतिभामतेमा कस्मै विधेम सुप्रसन्न भव सर्वदा गन्धक्षतानि पुष्पाणि समर्पयामि। ल त्यो जलमा हात चोबेर त पैसा छोएर यसो शिरमा लाउनुहोस् तीन पटकसम्म। नमस्तो अनन्ताय सहस्रमूर्ते सहस्रपाद शिशिरो रवे सहस्रकोटि युगधारिणे नमः। ल त्यहाँबाट यो मोटक लिएर चाहिँ त्यो दुनो उठाएर सङ्कल्प लिनुहोस्। हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत। विष्णु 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 श्रीमतकत महापुरुषस्य विष्णु राज्ञ पर्वतमान सकल सृष्टि कारण ब्राह्मण द्वितीय परार्धे श्री श्वेत बारा कल्पैव श्वेतान्त्रे अष्टाया विंशे सप्तमे कलियुगे कलियुग सप्तविंशते जम्बुद्वीपे भरतवर्षे भरतखण्डे आर्यावर्त देशे नेपाल राज्य पश्चिम क्षेत्र पश्चिम भागे श्रीकृष्ण गण्डकीम दक्षिण भागे मध्यस्थले लुम्बिनी ग्रामे स्थल मध्ये भैरवा नगरे मायादेवी गाउँपालिका वार्ड नम्बर 8 बयडिलुवा गुम्बा पुण्यस्थले कालयुक्त नाम संवत्सर पूर्व दक्षिणायने हेमन्त ऋतौ मासत मासे
किन दुःख दियो है? सुन्तला दिए त बाबुलाई, सुन्तला खान्छ कि बाबुले? सुन्तला खान्छ कि?
नारायणं रक्षतु नमः प्रसन्नम
सुन्तन खान्छु सुन्तन।
टिका तपाईँले मलाई लगाइदिने हो कि?
गोब्राह्मणाय विगताय नमो नमः।
होइन होइन, यो पहिला गुरुको हातको लगा न, अहिले त
ए
मलाई
लगाइदिइहाल्छु नि।
यता चोप्यो तपाईँले सब
अहिले गुरुको हातको लगा।
यहाँ
ल यता टिको लगाइदिनु,
टिको लाउने कार्यक्रम हुँदैछ।
टिको लगाएको के
आयु प्रजां धनं विद्या स्वर्गमोक्षे सुखानि च प्रसन्तु तथा राजं पितरं श्राद्धतर्पिता पितृप्रसादमस्तु नारायणं रक्षतु सुख समृद्धिरस्तु।
ए लाउनु पर्यो नि।
ओम स्वस्ति।
उसलाई कान्छालाई पनि लगाइदिनु होला नि।
लगाइदिनु।
ए ए
लगाइदिइसक्यो, नातिलाई पहिला लगाइदिएको।
आयु प्रजां धनं विद्या स्वर्गमोक्षे सुखानि नारायणं रक्षतु सुख समृद्धिरस्तु।
यताउति लिएर हिँड्ने झन् दुःख दिन्छ।
ओम स्वस्ति। ल मैले लगाइदिनु त एकछिन।
श्राद्ध सम्पन्न भयो। अब बुवा हिँड्न लाउनु भयो। हतार छ, हतार छ बुवालाई।
अहिले माघमा द्वितीय तिथि कुन कुन महिना हो?
हो, हामीले जान्ने भनेको।
जेठ महिना अरे।
चैता हो।
चैतको महिना।
चैता हो हाम्रो जेठा जुलाई बित्छ।
चैतको 18 गते सोमबार त्यही सम्झेर बस्नु होला तिथि।
कहाँ जानु मन लाग्छ?
दुईचोटि भयो, तिस्राचोटि पुऱ्याउने।
कहाँ?
भएछ त, 50 चोटि गइन्छ।
आउने बाटोबाट अलि यता आएपछि त्यहाँबाट उकालो जाने होइन, त्यही त त्यहाँबाट त्यो मन्दिर छ नि, शिवको मन्दिर, शिवजीको मन्दिर बनाएको छ।
ल।
बाई।
बाई गरिदेऊ।
बाई।
म पनि गरिदेऊ।
आहा।
म फेरि आउँछु भन न।
भोलि पर्सि आऊ।